ऱ्यापिड रेसको प्रतीक्षामा बस्नुभएका तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यो हो कार्यक्रम ऱ्यापिड रेस, प्रत्येक दिन पम्पा एजुकेसनको फेसबुक पेज मार्फत आउने गर्छ बेलुका 5 बजेदेखि 6 बजेसम्म, जसलाई ल्याउने गर्छु म समीर बजगाई। के छ साथीहरू, तयारीको अन्तिम चरण पुगिसक्यो होइन त? तयारी कस्तो भइरहेको छ? इक्जामको सबै तयारी सकियो, अब पढ्न मात्र बाँकी छ भने जस्तो त होइन नि है? सन्चै हुनुहुन्छ? सम्पूर्णलाई फेरि पनि गुड इभिनिङ भन्न चाहन्छु। नमस्ते नेपाल, स्वागत छ तपाईँहरू सम्पूर्णलाई। यो हो कार्यक्रम ऱ्यापिड रेस, प्रत्येक दिन आउनेछ पम्पा एजुकेसनको फेसबुक पेज मार्फत बेलुका 5 बजेदेखि 6 बजेसम्म, जसलाई ल्याउने छु म समीर बजगाई। नमस्कार सुनिताजी, स्वागत छ, गुड इभिनिङ भन्न चाहन्छु तपाईँहरू सम्पूर्णलाई। अनि यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला, जसले गर्दा धेरैभन्दा धेरै साथीहरू यो मञ्चमा आउनुहुन्छ र तपाईँहरूलाई कडा टक्कर दिनुहुन्छ है साथीहरू। ल नमस्ते नेपाल, नमस्ते, गुड इभिनिङ, स्वागत छ यात्रीजी, हजुरलाई पनि स्वागत गर्न चाहन्छु। भूमिकाजी हजुरलाई पनि स्वागत छ, नमस्ते। सन्चै हुनुहुन्छ? तयारी कस्तो भइरहेको छ? अनि यो हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला है साथीहरू। तपाईँको माया अनि यो कार्यक्रमको फी भनेकै यो कार्यक्रमलाई सेयर गर्ने हो है। ल ठिक छ, ओके, हेलो हेलो, नमस्कार। ल ल यात्रीजीले सरको मुस्कान कडा भन्नुभएको छ, आफ्नो त हाँसै मिठो उठेको भने जस्तै है। तपाईँलाई जोस जाँगर उमङ्ग भर्नको लागि हामी आइसकेका छौँ। पम्पा एजुकेसनमा आएर तपाईँले शिक्षक सेवा, लोक सेवा, संस्थान र सुरक्षाको तयारी क्लास गर्न सक्नुहुन्छ है। ठिक छ। यदि तपाईँहरू अनलाइन र भौतिक तयारीको क्लासको खोजीमा हुनुहुन्छ भने हामी भौतिक रूपमा बागबजार छौँ र अनलाइन रूपमा विश्वभरि नै छौँ है। हाम्रो आफ्नै छुट्टै एप्स छ जहाँबाट तपाईँहरूलाई सहजीकरण गराउने छौँ है। ओके बबिनाजी स्वागत छ, नमस्ते। ल खोइ त तपाईँले यो कार्यक्रमलाई सेयर गर्नुभएको, तपाईँलाई आज पनि मैले समसामयिक विषयवस्तुलाई आधार बनाएर प्रश्नहरू लिएर आइरहेको छु। भोलि तपाईँहरू पोखरा पुग्नुहुन्छ, धेरैजना साथीहरू त अहिले नै पोखरा पुगेर लेक साइडमा मजाले जीके अनि आइपीको प्र्याक्टिस गर्दै हुनुहुन्छ अरे है। यो विशेष सूचना मार्फत मैले जानकारी पाएको। ल अब धेरै कुरा नगरिकन तपाईँहरू माझ राख्दैछु आजको लागि पहिलो प्रश्न। पहिलो प्रश्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? Are you ready? दिपेन्द्रजी स्वागत छ, गुड इभिनिङ भन्न चाहन्छु। खोइ त यो हाम्रो कार्यक्रमलाई सेयर गर्नुभएको साथीहरू सेयर गरौँ न पहिला, अनि को हामी अगाडि बढ्छौँ त। ल पहिलो सेयर मैबाट हुन्छ है साथीहरू। खोइ त ल 100वटा सेयर पुर्याउनु पर्यो नि त। हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नु होला है साथीहरू। तपाईँहरूमा आज म आइसकेको छु सामान्य ज्ञानको ती असामान्य प्रश्नहरू लिएर, जसको तपाईँले सही जवाब दिनुपर्नेछ option A B C D मा है। ल फेरि पनि तपाईँहरू सम्पूर्णलाई स्वागत गर्दै अब राख्दैछु तपाईँहरूको लागि पहिलो प्रश्न। पहिलो प्रश्न, आजका प्रश्नहरू साह्रै सजिलो छ। कविताजी thank you so much, साह्रै सजिलो छ। अन्तिममा त तपाईँलाई जोस जाँगर थप्नको लागि मैले सजिलो सजिलो प्रश्नहरू राखिरहेको छु है। ल ओके ललिताजी हुन्छ। ल अब तपाईँहरूमा ढिलो नगरिकन राख्दैछु आजको लागि पहिलो प्रश्न तपाईँको स्क्रिनमा आइसकेको छ। ल जनगणना छ, एकचोटि पढेपछि 10 वर्ष ढुक्क। राष्ट्रिय जनगणना 2078 बमोजिम तबकाको रहेको छ। Option A B C D right answer comment गर्नु होला है साथीहरू। ल छिटो गर्नु, छिटो छिटो कार्यक्रमलाई अनि व्यापक रूपमा सेयर गर्नु होला है। नमस्कार, फेरि पनि तपाईँहरू सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। हामी छौँ कार्यक्रम ऱ्यापिड रेसमा। तपाईँमा मैले पहिलो प्रश्न राखिरहेको छु, यसको तपाईँले सही जवाब दिनुपर्छ है option A B C D मा। यसको सही जवाब के रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ। धेरै नै सजिलो प्रश्न राखेको छु है। ल यो प्रश्नको सही जवाब के रहेको छ तपाईँहरूमा आज मैले सेकेन्ड लेभलको प्रश्न राखिसकेको छु। अप्सन ए वार्षिक जनसङ्ख्या वृद्धि दर 1.92% रहेको छ। अप्सन बी लैङ्गिक अनुपात 95.59 रहेको छ। अप्सन सी पुरुषको सङ्ख्या 48.87% रहेको छ भने अप्सन डी 2068 सालको जनसङ्ख्याको तुलनामा कति? 26,70,074ले बढिरहेको छ है यो चोटि जनसङ्ख्या हो त। ल, यसको सही जवाब के रहेको छ? ठिक छ, अप्सन एबिसिडी तपाईँले कमेन्ट गरिसक्नु भएको छ। यसको सही जवाब रहेको छ अप्सन ए रहेको छ, 0.92 रहेको हो, यहाँ 1 भएछ है। ठिक छ, यो कुराहरू कतिजना साथीहरूलाई आयो आएन यसो हेर्नु होला। ल, जम्मा 92 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। किन होला तपाईँहरूमा कन्फ्युजन? राधिकाजी हुनुहुन्छ एक नम्बरमा, भूमिकाजी दोस्रो नम्बरमा, कृष्णचन्द्र ठकुरीजी तेस्रो नम्बरमा, जनकजी हुनुहुन्छ चौथो नम्बरमा, शिवाजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरूमा मैले राखिरहेको छु। हामी आज तीव्र गतिमा अगाडि बढ्छौँ है साथीहरू। ल, पुराना पुराना भिडियोहरू पनि तपाईँहरूले पम्पा एजुकेसनको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ है। त्यहाँ गएर तपाईँले 20वटा प्रश्न पाउन सक्नुहुन्छ। अब ढिलो नगरिकन राख्दैछु आजको लागि अर्को प्रश्न। अर्को प्रश्नको लागि तपाईँ तयार हुनुहुन्छ? Are you ready? कोही त जोस जागर, जोस जागरै छैन, के हो? सबैजना चिसोले सेलाउनु भयो क्या हो, जम्नु भयो क्या हो? ल, सुरुकै गएर समिनाजी यस्तो गर्नु भएन नि त। 0.92 हो, 0.92लाई 1.92 राख्दा नि मिलाइदिने, गल्ती गरिदिने। ल, अब तपाईँहरूमा राख्दैछु आजको लागि दोस्रो प्रश्न। तपाईँहरूको मोबाइलको स्क्रिनमा आइसकेको छ। राष्ट्रिय जनगणना 2078 बमोजिम गण्डकी प्रदेशमा लैङ्गिक अनुपात कति रहेको छ? ल, कति रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ। Option A B C D right answer comment गर्नु होला है साथीहरू। विश्वास लिएको छु। यो कार्यक्रम प्रत्येक दिन आउने छ बेलुका 5 बजेदेखि 6 बजेसम्म तपाईँलाई लिएर आउने छु म समीर बजगाई। यदि तपाईँहरू लोकसेवा सम्बन्धी तयारी क्लास गर्दै हुनुहुन्छ भने पम्पा एजुकेसनले खरिदार र नायब सुब्बाको छुट्टा छुट्टै विशेष तयारी क्लास थालिसकेको छ। तपाईँहरू अनलाइन र भौतिक माध्यमबाट जोडिन सक्नुहुन्छ। आज हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थाबाट ओपन कम्पिटिसन भएको थियो, जसमा हामीले 100वटा प्रश्न तपाईँहरूमाझ राखेका थियौँ। उल्लेखनीय सहभागिता रहेको थियो। तपाईँहरू आउन सक्नुहुन्छ है। अर्को बिहिबार पनि आउनुहोला। तपाईँहरू सम्पूर्णलाई चुले निम्तो भन्दै यो प्रश्नको सही जवाब के रहेको छ अब हामी हेर्न गइरहेका छौँ। यसको सही जवाब 90.37% अप्सन बी रहेको छ। कृष्णाजी हजुरले सही जवाब दिनुभएको छ। अप्सन बी भनेर सबिना बस्नेतजी हुनुहुन्छ एक नम्बरमा, सेवा राईजी दोस्रो नम्बरमा, सुनुजी हुनुहुन्छ तेस्रो नम्बरमा, रमेश चन्द छेत्रीजी चौथो नम्बरमा, सुनिताजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरूमाझ मैले राखिरहेको छु। जम्मा 53 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। के हो साथीहरू, पढ्नु पर्यो नि त। ल, भूमिकाजी 2मा 2वटा प्रश्नको सही जवाब दिएर अगाडि हुनुहुन्छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छु। यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गरौँ है साथीहरू, नभए तपाईँहरूको नाम आउँदैन। ल, अब ढिलो नगरिकन तपाईँहरूमा आज राख्दैछु आजको लागि तेस्रो प्रश्न। तपाईँहरूको मोबाइलको स्क्रिनमा आइसकेको छ। अब ओके, यो पनि गणना सम्बन्धी रहेछ है। राष्ट्रिय जनगणना 2078 अनुसार खाना पकाउन एलपी ग्यासको प्रयोग कति प्रतिशतले गर्दछन् है? Option A 51%, option B 43.3%, option C 47.4%, option D 49.31%। यसको सही जवाब के रहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ है साथीहरू। अनि यो हाम्रो कार्यक्रमलाई आवाज त तपाईँहरूमा आइरहेको छ नि साथीहरू, कमेन्ट गर्नुहोस् त, मेरो आवाज तपाईँहरूमा गुन्जिएको छ कि छैन, कि पुरै म कराउने तपाईँहरू त्यत्तिकै सुनिरहनु भएको छ। ल, एकचोटि भनिदिनुहोस् त, मेरो आवाज, यो मेरो जोस जाँगर भरिएको आवाज तपाईँहरूको कानसम्म गुन्जिएको छ कि छैन, कृपया कमेन्ट गर्न सक्नुहुन्छ। अनि यो हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला। हामी छौँ कार्यक्रम ऱ्यापिड रेसमा।
पम्पा एजुकेसनको फेसबुक पेज मार्फत आउने गर्छ प्रत्येक दिन बेलुका 5 बजेदेखि 6 बजेसम्म। तपाईँहरू पनि हुनुहुन्छ गण्डकी प्रदेश विशेष तयारीमा, होइन त? त्यसै गरी मेरो आवाज सानो आएको छ, यत्रो कराइरहेको छु त फेरि बागबजारमा पनि सुनिरहेछ होला मेरो आवाज। ल छिटो छिटो गरौँ त, छिटो छिटो यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोस् अनि यसको सही जवाब के रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ है साथीहरू। ल छिटो, जम्मा 64 मात्र। ओके योगेशजी कडा। ल सानो आएको छ मेरो आवाज। ल यो प्रश्नको सही जवाब रहेको छ अप्सन बी 44.3% रहेको छ। दाउराको प्रयोग चाहिँ हाम्रो 51% है, ठिक छ। ल पुष्करजी हुनुहुन्छ 1 नम्बरमा, निशाजी दोस्रो नम्बरमा, लोकसेवा तयारीजी तेस्रो नम्बरमा, गणेशजी हुनुहुन्छ चौथो नम्बरमा, सोनुजी हुनुहुन्छ पाँचौँ नम्बरमा है। ल बाँकी नाम तपाईँहरूमा मैले यहाँ राखिरहेको छु, तपाईँहरू कुन पोजिसनमा हुनुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ, ठिक छ। यो कार्यक्रमलाई सेयर गर्नु होला अनि मात्र हामी अब अर्को प्रश्न सोध्छौँ तपाईँहरूमा आज पाँचौँ प्रश्नको लागि। खोइ त 100 सेयर त पुगेको छैन, के साह्रो अल्छी हुनुभएको, लोभी हो क्या तपाईँहरू? साह्रै लोभी हुनुहुन्छ, यसरी लोभी हुन पाइएन नि त हजुर। ल कार्यक्रमलाई सेयर गरौँ त अनि मात्र हामी अगाडि बढ्छौँ, नभए ठिकै छ, गीत गाउँछु है म। भूमिकाजी हुनुहुन्छ पहिलो नम्बरमा, 3वटा प्रश्नको सही जवाब दिएर सबैभन्दा अगाडि हुनुहुन्छ, बधाई छ भूमिकाजी। 10वटा सेयर चाहियो। ल ल छिटो गरौँ त, छिटो छिटो यो लाइभलाई व्यापक रूपमा सेयर गरौँ अनि मात्र हामी अगाडि बढ्नेछौँ। हो र, ठिक छ ठिक छ। ल नाम आउँछ दीपकजी, अब नाम आउँछ है। ल यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला। हामी छौँ पम्पा एजुकेसनको कार्यक्रम ऱ्यापिड रेसमा। अब तपाईँहरूमा ढिलो नगरिकन राख्दैछु आजको लागि चौथो प्रश्न तपाईँहरूको स्क्रिनमा। अब नेपाल सरकारले सुन्तलालाई राष्ट्रिय फल कहिले घोषणा गर्यो? अप्सन ए विक्रम सम्वत 2080 माघ 27 गते, अप्सन बी विक्रम सम्वत 2080 फागुन 28 गते, अप्सन सी विक्रम सम्वत 2080 चैत 30 गते, अप्सन डी विक्रम सम्वत 2081 वैशाख 1 गते। यसको सही जवाब के रहेको छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है साथीहरू। सुरक्षा सेवामा प्रवेश गर्न चाहनुहुन्छ भने पम्पा एजुकेसनले असाइन विशेष तयारी क्लास थालिसकेको छ। तपाईँहरू भौतिक र अनलाइन सुरक्षा सेवा असाइन इन्सपेक्टरको तयारी क्लासमा हामीसँग जोडिन सक्नुहुन्छ। त्यसै गरी विद्युत प्राधिकरणको पनि तयारी क्लास भइरहेको छ। भौतिक र अनलाइन तयारी क्लास हामीसँग जोडिन सक्नुहुन्छ। शिक्षक सेवा आयोग अनि अधिकृत क्याडेटको पनि तयारी क्लास भइरहेछ है साथीहरू। ल यो प्रश्नको सही जवाब के रहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ अनि हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला, जसले गर्दा नयाँ नयाँ प्रतिभाहरू यो मञ्चमा आउनुहुनेछ अनि तपाईँलाई कडा टक्कर दिनुहुन्छ है साथीहरू। ल भोलिको लागि हामी विशेषमा छौँ। यसको सही जवाब रहेको छ अप्सन सी 2080 चैत 30 गते रहेको छ है। 2080 चैत 30 गते रहेको छ यसको सही जवाब। तपाईँहरू धेरैजना साथीहरूले सही जवाब दिनुभएको छ भन्ने मैले विश्वास लिएको छु। अब राख्दैछु रिपोर्टतर्फ हामी अगाडि बढ्छौँ। 179 जना साथीहरूले सही जवाब दिनुभएको छ। प्रदीपजी हुनुहुन्छ एक नम्बरमा, सानुजी दोस्रो नम्बरमा, भूमिकाजी तेस्रो नम्बरमा, कृष्णाजी हुनुहुन्छ चौथो नम्बरमा, शीतलजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरूमा आज मैले यहाँ डिस्प्ले गरिरहेको छु। बाँकी नाम तपाईँहरूको है यहाँ हेर्न सक्नुहुन्छ, ठिक छ। हाम्रो माघ 26 गते चाहिँ यी भिसाको सुरुवात भएको थियो है साथीहरू। ल यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला। तपाईँले दिने मलाई माया सद्भाव कि जेसुकै भने पनि एक सेयर हो, जसले गर्दा मलाई अझ थप जोस जाँगर उमङ्ग भरिनेछ र तपाईँहरूको लागि अझ मेहनत गर्ने जोस आउनेछ है। ल अहिलेसम्म हाम्रो कृष्ण चन्द्र ठकुरीजी हुनुहुन्छ। चन्द्र ठकुरीजी उहाँले चारवटामा चारवटा प्रश्नको सही जवाब दिएर सबैभन्दा अगाडि आउनुभएको छ। अब तपाईँहरूमा आज ढिलो नगरिकन राख्दैछु आजको लागि पाँचौँ प्रश्न। अब पोखरालाई पर्यटकीय राजधानी कहिले घोषणा गरियो? अप्सन ए विक्रम 2080 माघ 26 गते, अप्सन बी 2080 माघ 28 गते, अप्सन सी 2080 चैत 1 गते, अप्सन डी 2080 चैत 4 गते।
दिव्याजी सही कुरा। ल किन हाँस्ने हो, यसरी हाँस्न पाइएन है। ल यदि तपाईँहरू पम्पा एजुकेसनमा जोडिन चाहनुहुन्छ भने यहाँनिर सम्पर्क गर्न 97 11 33 21 16मा तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ। जुनसुकै तयारीको क्लास हामीसँग लिन सक्नुहुन्छ। हामीले धमाधम भौतिक र अनलाइन तयारी क्लास थालिसकेका छौँ। हामीसँग हुनुहुन्छ नायब सुब्बामा जीकेतर्फ मनोज शर्मा सर, भीमराणा जिज्ञासु सर, त्यसै गरी हुनुहुन्छ हाम्रो दीपक शाह सर, आइक्यूमा हुनुहुन्छ ईश्वर अधिकारी सर, अनि रिटर्नमा हुनुहुन्छ हाम्रो Mahesh Kohli sir, Kamal Bhusal sir, Durga Giri sir, Narayan Prasad Pokharel sir. ल नारायण सर हुनुहुन्छ है, एनबी खनाल सर, ओके पोखरेल भनेपछि ल सरी। र यसको सही जवाब के रहेको छ हामी हेर्न गइरहेका छौँ। यसको सही जवाब रहेको छ अप्सन डी 2080 चैत 4 गते। अप्सन डी भनेर 180 जना साथीहरूले सही जवाब दिनुभएको छ। यमुनाजी हुनुहुन्छ एक नम्बरमा, जानकीजी दोस्रो नम्बरमा, गणेशजी तेस्रो नम्बरमा, शीतलजी चौथो नम्बरमा, भूमिकाजी हुनुहुन्छ पाँचौँ नम्बरमा। ल बाँकी नाम तपाईँहरूमा मैले यहाँ राखिरहेको छु, हेर्न सक्नुहुन्छ है। हो र ल ठिक छ ठिक छ ठिक छ। तपाईँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ, कुन पोजिसनमा हुनुहुन्छ अनि कमेन्ट गर्नुहोस् है। 5वटा प्रश्न सकिसकेका छन्, अब हामीसँग मात्र 15वटा प्रश्न बाँकी रहेको छ। तपाईँले राम्रोसँग खेलिदिनु होला, धैर्य धारण गरेर खेल्नुभयो भने अवश्य जित्नुहुन्छ है साथीहरू। ठिक छ। ल ल कृष्णाजी नै हुनुहुन्छ सबैभन्दा अगाडि 5मा 5वटा प्रश्नको सही जवाब दिएर 5वटा प्रश्न त सकिसकेको छ। ओके आरुषीजी स्वागत छ हजुरहरू सम्पूर्णलाई। यो कार्यक्रम ऱ्यापिड रेस जसको छिटो उसले जित्यो भन्ने मूल मन्त्रका साथ हामी अगाडि बढिरहेका छौँ। साथीहरू एक एक सेयर चाहिँ हालिदिनु होला है, त्यति चाहिँ गर्नु पर्यो तपाईँहरूले। तपाईँहरूको त्यो सेयरले मलाई एकदम आनन्द महसुस गराउनेछ। यदि तपाईँहरू मलाई माया गर्नुहुन्छ भने यो कार्यक्रमलाई सेयर गर्नुहोला। हो नि हजुर भन्दा नि छिटो धेरै रहेछन् है। ओके ढिलो आउनुभयो अरे हाम्रो कनोरजी, अहिलेसम्म एउटा मात्र वाइ। ल अब तपाईँहरूमा आज राख्दैछु आजको लागि छैटौँ प्रश्न। अब भारतको वर्तमान राष्ट्रपति द्रौपदी मुर्मुले कुन उम्मेदवारलाई पराजित गरेकी थिइन्? Option A Mallikarjun Kharge, option B Mayawati, option C Yashwant Sinha, option D Chirag Paswan. यसको राइट एन्सर के रहेको छ? भारतको 15औं राष्ट्रपति हुनुहुन्छ उहाँ। साथीहरू साथीहरू छिटो छिटो गरौँ त, छिटो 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 मिठो मिठो यो कार्यक्रम ऱ्यापिड रेस प्रत्येक दिन आउनेछ तपाईँहरूमाझ 5 बजेदेखि 6 बजीसम्म है। पम्पा एजुकेसनको यो डिजिटल प्लेटफर्ममा आउनेछ ऱ्यापिड रेस। यो ऱ्यापिड रेसलाई तपाईँहरूले व्यापक रूपमा सेयर गर्नुहोला, जसले गर्दा नयाँ नयाँ प्रतिभाहरू यो मञ्चमा आउनुहुनेछ र तपाईँलाई कडा टक्कर दिनुहुन्छ। यसको सही जवाब के रहेको छ? के हो? धेरैजना साथीहरूले गलत जवाब दिइरहनु भएको छ। ल यो प्रश्नको सही जवाब रहेको छ अप्सन ए होइन है साथीहरू, अप्सन सी यशवन्त सिन्हा हुनुहुन्छ। तपाईँलाई यो नयाँ प्रश्न लागेको हुनसक्छ, यो लोकसेवाले सोधिसकेको प्रश्न हो है, भर्खरै अस्ति सिटिभिटीको अधिकृतमा सोधेको प्रश्न हो। ठिक छ, मेरो आवाज तपाईँहरू माझ गुन्जेको छ कि छैन? हो के रविन्द्रजी स्वागत छ। ल ल अब तपाईँ माझ म रिपोर्ट राख्न गइरहेको छु। जम्मा 24 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। रमेशजी हुनुहुन्छ एक नम्बरमा, नरवायाजी दोस्रो नम्बरमा, विमल शर्माजी तेस्रो नम्बरमा, यमुनाजी चौथो नम्बरमा हुनुहुन्छ अनि अरविन्दजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरू माझ। ल कोनोजीले पनि सही जवाब दिनुभएको छ। मुकेश ओलीजीले 6मा 6 जवाब सही दिएर सबैभन्दा अगाडि आउनुभएको छ। द्रौपदी है दो भएछ, ठिक छ। ल यसको सही जवाब तपाईँहरूलाई। ल नमस्कार नमस्कार भूपेन्द्रजी। अब तपाईँहरू माझ राख्दैछु आजको लागि सातौँ प्रश्न। अब हालै विश्वको कुन देश उद्योग संक्रमण ऋण IT को लागि नेतृत्व समूहमा सामेल भएको छ? अप्सन ए अमेरिका, अप्सन बी चीन, अप्सन सी रुस, अप्सन डी जापान। यसको सही जवाब के रहेको छ? छिटो कमेन्ट गर्नुहोस् है साथीहरू। नेक्स्ट क्वेसन तपाईँ हामी अगाडि बढिरहेका छौँ। तपाईँले यसको सही जवाब चाँडोभन्दा चाँडो रूपमा दिन सक्नुहुन्छ। हामी छौँ कार्यक्रम ऱ्यापिड रेसमा, प्रत्येक दिन आउने गर्छ 5 बजेदेखि 6 बजीसम्म है। हामीले सातौँ प्रश्न तपाईँको माझ राखिसकेका छौँ। यदि तपाईँहरू अनलाइन र भौतिक तयारीको खोजीमा हुनुहुन्छ भने पम्पा एजुकेसन तपाईँहरूको उत्कृष्ट विकल्प हुन्छ है। हामीसँग जोडिएर तपाईँले सहकार्य गर्न सक्नुहुन्छ। यसै वर्ष तपाईँहरूले सरकारी सेवा प्रवेशको वर्ष बनाउन सक्नुहुन्छ। त्यो तपाईँको महान सपनाको सारथी हामी बन्न चाहन्छौँ। यो वर्ष नाम निकालेर मजाले नाम निकालेर यसै वर्ष एक एक केजी लड्डु लिएर आउनु है, मेरो लागि मिठाई लिएर आउनु, अनि म मिठाई लाल बन्छु। तपाईँहरूले ल्याउनु भएको सबै मिठाई बेच्छु है म। ठिक छ। ल, यसको सही जवाब के रहेको छ? यसको सही जवाब रहेको छ अप्सन डी जापान रहेको छ। यो प्रश्नलाई हेर्नुहोस्, मनन गर्नुहोस्, बुझ्नुहोस्, याद गर्नुहोस्, घोक्नुहोस्, जेसुकै गर्नुहोस्, मलाई मतलब भएन, तर परीक्षामा आउँदा लेख्नुहोस् है। ल, 19 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। एक नम्बरमा हुनुहुन्छ रेशमजी, दोस्रो नम्बरमा टिकेन्द्रजी हुनुहुन्छ, तेस्रो नम्बरमा हुनुहुन्छ हाम्रो प्रदीपजी, चौथो नम्बरमा कविताजी, पाँचौँ नम्बरमा दुर्गाजी हुनुहुन्छ। बाँकी नाम तपाईँहरू माझ मैले यहाँ राखिरहेको छु। के हो साथीहरू, प्रश्न गाह्रो हो कि उत्तर गाह्रो हो? ल, मुकेशजीले 6वटा प्रश्नको सही जवाब दिएर सबैभन्दा अगाडि आउनुभएको छ। 7वटा प्रश्न तपाईँहरू माझ मैले राखिसकेको छु। तीव्र गतिमा हामी अगाडि बढिरहेका छौँ, समय पनि कम छ हामीसँग। अब राख्दैछु तपाईँहरू माझ आठौँ प्रश्न। अब पछिल्लो समय रुसले युक्रेनमाथि कहिले आक्रमण सुरु गर्यो? ल, आक्रमण चलिरहेको थियो, युद्ध विराम पनि भइसक्यो है। अप्सन एबिसिडी राइट एन्सर कमेन्ट गर्न सक्नुहुन्छ। रुसले युक्रेनमाथि कहिले आक्रमण सुरु गर्यो? अप्सन ए 2024 जनवरी, 24 जनवरी 2021, 22 जनवरी 2022, 22 फेब्रुअरी 2022, 24 फेब्रुअरी 2022। यसको सही जवाब के रहेको छ? कृपया यहाँ कमेन्ट गर्न सक्नुहुन्छ है साथीहरू। यसले चाहिँ 2014बाट आक्रमण सुरु गरिरहेको थियो है। पछिल्लो समय चाहिँ कहिलेबाट सुरु गरेको थियो? ठिक छ, ल कमेन्ट गर्नुहोस् त। यसको सही जवाब के रहेको छ? अप्सन एबिसिडी राइट एन्सरमा कमेन्ट गर्नुहोला। हामी ऱ्यापिड रेस खेलिरहेका छौँ अनि यो हाम्रो कार्यक्रमलाई पनि व्यापक रूपमा सेयर गर्नुहोला है साथीहरू। सेयर गर्न चाहिँ बिर्सिनु भएन कोही त कोही, जम्मा 109 जनाले मात्र सेयर गर्नुभएछ। ल, यो प्रश्नको सही जवाब के रहेको छ? अब हामी हेर्न गइरहेका छौँ। यसको सही जवाब रहेको छ अप्सन डी 24 फेब्रुअरी 2022 देखि गरेको थियो, अहिले बन्द भएको छ है। ठिक छ। ल, 35 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। इन्द्रजी एक नम्बरमा, यमुनाजी दोस्रो नम्बरमा, ल चमेलीजी हुनुहुन्छ तेस्रो नम्बरमा, सङ्गीताजी चौथो नम्बरमा, रिनाजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरूमा आज मैले यहाँ देखाइरहेको छु, कृपया यहाँ हेर्न सक्नुहुन्छ। आफ्नो नाम हेर्नुहोस्, मुसुक मुस्कुराउनुहोस्। ल, मिनाजी हुनुहुन्छ पहिलो नम्बरमा है, 6वटा प्रश्नको सही जवाब दिएर। अब तपाईँहरूमा आज राख्दैछु आजको लागि अर्को प्रश्न। अर्को प्रश्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? Are you ready? खोइ त जोस जागर, जोस जागर, उमङ्ग चाहिए है साथीहरू। पढाइको सबै तयारी पुगिसक्यो होइन त, परीक्षाको सबै तयारी पुगिसक्यो, अब पढ्न बाँकी छ भने त होइन नि है। ल ठिक छ, ओके। अब तपाईँहरूमा आज राख्दैछु आजको लागि अर्को प्रश्न। गोल्डन कार्ड भिसा प्रचलनमा ल्याउने अरेबियन मुलुक कुन हो? Option A UAE, option B Kuwait, option C Qatar, option D Saudi Arab. यसको राइट एन्सर कमेन्ट गर्न सक्नुहुन्छ। Are you ready? Line गयो मेरो साथीहरू। ल छिटो गर्नु, छिटो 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 छिटो। आज लगातार आलु भन्नुभएको छ ललिताजीले, त्यसो गर्न पाइएन। एकदम सजिलो सजिलो प्रश्न राखेको छ है आज तपाईँहरूमा। यदि तपाईँहरू पाँच जोड्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। 98 11 33 21 16मा तपाईँले वाट्सएप र फोन गर्न सक्नुहुन्छ।
हामी कहाँ अनलाइन र भौतिक माध्यमबाट तयारी क्लास भइरहेको छ। तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ है साथीहरू। अनि तपाईँहरूले शनिबार र बुधबार इक्जाम दिन सक्नुहुन्छ। बिहिबार हाम्रोमा खुल्ला प्रतिस्पर्धा हुन्छ। विभिन्न सामान्य ज्ञान र आइक्यूका टपिक्सबाट हामी 100वटा प्रश्न सोध्छौँ, जसमध्ये उत्कृष्ट 5 जनालाई नगद रूपमा 500 का दरले प्रोत्साहन पुरस्कार प्रदान गर्नेछौँ। पुरस्कार त एउटा बहाना हो, हजुरहरूलाई सफल तुल्याउने हाम्रो चाहना हो नि त। ल ओके, हेलो सर भन्नुभएको छ सुरेन्द्रजी, स्वागत छ हजुरलाई पनि। ल यो प्रश्नको सही जवाब के रहेको छ? अब हामी अगाडि बढ्न गइरहेको अप्सन ए भनेर सबैभन्दा अगाडि आउनुभएको छ अनिल जङ बस्नेतजी हुनुहुन्छ, रमेशजी दोस्रो नम्बरमा, शीतलजी तेस्रो नम्बरमा, गणेशजी चौथो नम्बरमा, राजेशजी हुनुहुन्छ पाँचौँ नम्बरमा। 111 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ, बाँकी साथीहरू के हो यस्तो भएन है साथीहरू, भएन। ल तपाईँहरूमा आज मैले 9वटा प्रश्न राखिसकेको छु। तपाईँले यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला। यदि पम्पा एजुकेसनमा जोडिन चाहनुहुन्छ भने हामीसँग आउन सक्नुहुन्छ। हामी अनलाइन माध्यममा विश्वभर र भौतिक माध्यममा कहाँ छौँ त साथीहरू? बागबजारमा छौँ है। ल गयो हो गयो भन्नुभएको छ अर्जुनजीले, कहाँ गयो के गयो छिटो भन्नुभएको छ। ओके पिएससीजी नाम आयो सर 12मा। ल ठिक छ दिपकजी, बधाई छ, कङ्ग्रेचुलेसन भन्दै तपाईँहरूमा आज राख्दैछु आजको लागि 10 प्रश्न। सजिलो प्रश्न आयो है। दास क्यापिटल कृतिका लेखक हुन्? Option A Arasto, option B Karl Marx, option C William Shakespeare, option D George Orwell. यसको राइट एन्सर के रहेको छ? तपाईँले यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला अनि हाम्रो मोबाइल एजुकेसनमा जोडिएर शिक्षक सेवा, लोक सेवा तयारी क्लास लिन सक्नुहुन्छ। सस्ता सुरक्षा हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला है। अब 150 सेयर भएन भने 10वटा प्रश्न मैले सोधिसकेको छु ल 30 मिनटमा है साथीहरू। अलिकति त मलाई पनि माया चाहियो नि त, खोइ त तपाईँलाई मैले यस्तो राम्रा राम्रा सजिला सजिला प्रश्नहरू राखिरहेको छु अनि तपाईँहरूले चाहिँ मलाई माया नहेर हुन्छ त, खोइ त। ल छिटो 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 छिटो, यसको सही जवाब दिने समय सकिसकेको छ। अब तपाईँले यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला अनि मात्र यसको सही जवाब दिनेछु म। तपाईँलाई मैले एकदम सजिलो प्रश्न राखेको छु। यो हाम्रो समसामयिकबाटै पर्छ है क्वेसनहरू पनि हुन्छ नि, ऐतिहासिक व्यक्तित्वको बारेमा तपाईँले अलिक नपढ्नु भएको हुनसक्छ। समसामयिक भनेर हामी लेटेस्ट कुराहरू मात्र पढ्छौँ, तर गण्डकी प्रदेशले एकचोटि कार्ल मार्क्सको जन्म मिति सोधेको थियो नि, हो यस्ता कुराहरू पनि सोधेको छ। यो लोकसेवामा सोधेका प्रश्नहरू हुन्। तपाईँहरूलाई त्यही भएर अवगत गराउन विभिन्न विश्व प्रसिद्ध व्यक्तिहरूको जीवन, उहाँहरूको उपलब्धि, उहाँहरूले लेख्नुभएका कृति, सबै कुराहरू हामीले पढ्नुपर्छ है, ऐतिहासिक व्यक्तित्वका धनीहरूको कुराहरू। ल यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोस् अनि मात्र हामी अगाडि बढ्छौँ। हो र विपनाजी thank you so much हजुरलाई, हजुरको यो ल छिटो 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 छिटो, यो सबैलाई हो है। यो सामान्य ज्ञान यदि तपाईँहरूको पाठ्यक्रममा छ भने सम्पूर्णको लागि यो कार्यक्रम एकदम महत्त्वपूर्ण हो। यदि तपाईँहरूको सिलेबसमा सामान्य ज्ञान छ भने महत्त्वपूर्ण हो, सामान्य ज्ञान छैन नै भने तपाईँ सामान्य ज्ञानलाई माया गर्ने ती मायालुहरूको लागि पनि एकदम महत्त्वपूर्ण कार्यक्रम हो। ल छिटो गरौँ, यो कार्यक्रमलाई सेयर गरौँ अनि मात्र हामी अगाडि बढ्छौँ है। ल 200 पुगेपछि मात्र हामी जान्छौँ। तपाईँहरू कति लोभी हुनुहुन्छ रामजी, खोइ त 10वटा सेयर गर्नुहोस् अनि मात्र छिटो बढ्ने हो। ल ल अब 33 मिनट गएछ, 2 मिनटसम्म हो नि त। दिपेन्द्रजीले एकदम सही भन्नुभएको छ, संसारका मजदुरहरू एक हो होइन त, कार्ल मार्क्स। ठिक छ किरणजी, खोइ त लाइभलाई सेयर गर्नुहोस् न। जङ्गबहादुरजी तपाईँ कता हराउनुभयो? ओके हामी छिटो छिटो रूपमा अगाडि बढ्छौँ, तर तपाईँहरूले यो कार्यक्रममा सेयर पनि गर्नु पर्यो नि त, हजुरहरूले माया गर्नु पर्यो, म मात्र गराइनु हुँदैन। तपाईँले चाहिँ मजाले त्यो चिसो ठाउँमा चट्टसँगले हुन्छ नि सिरक दुई तिनवटा कोट्याएर सुतेर फोनहरू बसिरहनु भएको छ। अनि ल ल यो लाइभलाई सेयर गरौँ न सविताजी, सबिनाजी, ल छिटो गरौँ त। Okay Ramji thank you so much. यो प्रश्नको सही जवाब के रहेको छ? दास क्यापिटल कृतिका लेखक को हुन्? मैले त गरेँ भन्नुभएको छ रामविष्टजी, thank you so much हजुरलाई। ल अब राख्दैछु यो प्रश्नको। हो र गणेशजी, ओके हुन्छ। ल गुड इभिनिङ, गुड इभिनिङ। ल यो प्रश्नको सही जवाब रहेको छ अप्सन बी कार्ल मार्क्स, उहाँले लेख्नु भएको हो अप्सन बी भनेर 192 जना साथीहरूले सही जवाब दिनुभएको छ। गणेशजी एक नम्बरमा हुनुहुन्छ, यमुनाजी दोस्रो नम्बरमा, माधवजी तेस्रो नम्बरमा, सुनुजी तपाईँ हुनुहुन्छ चौथो नम्बरमा, तीर्थराज पाण्डेजी हुनुहुन्छ पाँचौँ नम्बरमा। ल बाँकी नाम तपाईँहरूमा मैले राखिरहेको छु। हो र भूमिका चाहिँ ठिक छ, सेयर गरेर ब्लक गरिदियो अरे। ल हामी ब्लक गरिदिन्नौँ नि, हजुरले हामीलाई सेयर गर्नुहोस् अनि त्यो फेसबुकका हुन्छ नि ग्रुपहरूमा गर्नुहोस् न। ल 10 को कार्ल मार्क्स भन्नुभएको छ, ओके मिलेको छ, हजुरहरूको जवाब मिलेको छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै बधाई छ। मैले गरेको सर भन्नुभएको छ। ल thank you so much लिसाजी, हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल 10वटा प्रश्नसम्म आइपुग्दा सबैभन्दा अगाडि हुनुहुन्छ हाम्रो राजा नेउपानेजी, उहाँले 8-9वटा प्रश्नको सही जवाब दिएर अगाडि हुनुहुन्छ है। ल अब तपाईँहरूको आज ढिलो नगरिकन राख्दैछु आजको लागि अर्को प्रश्न। अर्को प्रश्न तपाईँहरूको स्क्रिनमा अब। ल तलका मध्ये कुन दार्शनिक सुकरातसँग सम्बन्धित छैन? अप्सन ए अज्ञानीलाई ज्ञान दिन आफ्नो जन्म भएको हो भन्ने धारणा राख्दथे। अप्सन बी प्रसिद्ध पुस्तक the politics लेखेका थिए। अप्सन सी आफूलाई चिन मुख्य दर्शन थियो। अप्सन डी हिमलर मृत्युदण्ड दिएको थियो है। कुन चाहिँ ठिक छैन भन्नुहोस् त? अप्सन एबिसिडीमा दिन सक्नुहुन्छ, कृपया दिनु होला। तलका मध्ये कुन भनाइ चाहिँ हाम्रो सुकरातसँग सम्बन्धित छैन? Option ABCD right answer comment गर्नु होला। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले हाम्रो कार्यक्रमलाई सेयर गर्नुभएको छ उहाँहरू। ल 191 जनाले कपी गर्नुभयो अरे है, कपी नगरौँ न त। यो प्रश्नको सही जवाब के रहेको छ? अब हामी अगाडि बढ्न गइरहेका छौँ। यसको सही जवाब के रहेको छ? यसको सही जवाब अप्सन बी रहेको छ है। द पोलिटिक्सका लेखक अरस्तु हुन् है, सुकरात होइनन्। ल 33 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। अञ्जलीजी हुनुहुन्छ एक नम्बरमा, निशोरजी दोस्रो नम्बरमा, सुनुजी तेस्रो नम्बरमा, शीतलजी चौथो नम्बरमा, टिकेन्द्रजी पाँचौँ नम्बरमा हुनुहुन्छ। बाँकी नाम तपाईँमा यात्रीजी तपाईँ 19औँ नम्बरमा हुनुहुन्छ है। दिपेन्द्रजी तपाईँ 33औँ नम्बरमा हुनुहुन्छ। राखी झाजी हुनुहुन्छ एक नम्बरमा सबैभन्दा अगाडि 9वटा प्रश्नको सही जवाब दिएर। ल अब तपाईँहरूको आज राख्दैछु आजको लागि अर्को प्रश्न। अर्को प्रश्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? Are you ready? हो र पूजाजी? ल 11को बी होला भन्नुभएको छ, बी नै होला। तपाईँको आज राख्दैछु आजको लागि 12औँ प्रश्न। कार्ल मार्क्सले प्रतिपादन गरेको सिद्धान्त कुन होइन? अप्सन ए द्वन्द्वात्मक भौतिकवाद, अप्सन बी अहिंसात्मक आन्दोलन, अप्सन सी वर्ग सङ्घर्ष, अप्सन डी अतिरिक्त मूल्यको सिद्धान्त। आउँछ आउँछ बाबुजी, तपाईँको नाम एक नम्बरमा आउँछ है। अब ल यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नु होला। पम्पा एजुकेसनमा जोडेर तपाईँले अनलाइन विशेष तयारी क्लास गर्न सक्नुहुन्छ। हामी कहाँ यदि तयारी क्लास भइरहेको छ, त्यसै गरी लोकसेवाका सुपार खण्डको विशेष तयारी क्लास भइरहेको छ। तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ। विद्युत प्राधिकरणको प्राविधिक र अप्राविधिक तयारी क्लास पनि भइरहेको छ अनलाइन र भौतिक माध्यमबाट। तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ है। देवाजी के भयो के भयो दिव्याजीलाई? ल यदि तपाईँहरू लोकसेवा, शिक्षक सेवा, सुरक्षा संस्थानका तयारी क्लास गर्ने सोचमा हुनुहुन्छ भने आज हामीसँग जोडिनु होला। 9811332116 मा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, हामीलाई कल गर्न सक्नुहुन्छ है। ठिक छ, यो प्रश्नको सही जवाब दिने समय सकिसकेको छ। अब राख्दैछु यसको सही जवाब रहेको छ अप्सन बी अहिंसात्मक आन्दोलन है, उहाँको होइन। ठिक छ, ल अप्सन बी भनेर 56 जना साथीहरू मात्र आउनु भएको छ। रत्नेश जी हुनुहुन्छ एक नम्बरमा, ममताजी दोस्रो नम्बरमा, किरणजी तेस्रो नम्बरमा, राधिकाजी चौथो नम्बरमा, विनोदजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरूमा मैले यहाँ राखिरहेको छु, हेर्न सक्नुहुन्छ है। ल, राधाजीले 10वटा प्रश्नको सही जवाब दिएर सबैभन्दा अगाडि हुनुहुन्छ। अब तपाईँहरूमा हो र पुष्पाजी कुनै मिल्दैन, ल मिल्छ, बिस्तारै मिल्छ है। ल छिटो छिटो यो लाइभलाई सेयर गर्नु होला। अब हो नि दिपेन्द्रजी, हजुरले एकदम सही भन्नुभयो। यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोस्। तपाईँहरूमा आज म सबैभन्दा सजिलो 13औं प्रश्न राख्दैछु है त। अब सबैको प्रश्न, ग्रामी अवार्ड कुन क्षेत्रसँग सम्बन्धित छ? विश्वको सबैभन्दा सजिलो प्रश्न तपाईँहरूमा आज आइसकेको छ। अप्सन ए चलचित्र, अप्सन बी खेलकुद, अप्सन सी सङ्गीत, अप्सन डी साहित्य। यसको राइट एन्सर के रहेको छ? Option A, B, C, D right answer comment गर्नु है साथीहरू। यहाँ हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला, जसले गर्दा नयाँ नयाँ प्रतिभाहरू यो मञ्चमा आउनुहुन्छ अनि तपाईँलाई बडा दिनुहुन्छ। विश्वको सबैभन्दा सजिलो प्रश्न है। त्यसरी लैलैमा लाग्नु भएन नि त, सबैजना तपाईँ जस्तो ट्यालेन्ट पनि नहुन सक्छ नि त साथी। साथीको भर नपर्नुहोस् है, आफूले जे जे पढ्नु भएको छ त्यही उत्तर दिनुहोस्। धेरै दिमाग लाउनु भयो भने मिस्टेक हुन्छ, मिस्टेक र गल्ती एकै ठाउँ हुन सक्छ, ठिक छ? र यस्तो सजिलो प्रश्न तपाईँहरूमा आज मैले राखिरहेको छु, त्यही पनि तपाईँहरूले गलत जवाब दिइरहनु भएको छ। ग्रामी अवार्ड कुन क्षेत्रसँग सम्बन्धित छ? Option ABCD right answer के हो कमेन्ट गर्नुहोस्। अनि यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला। के हो साथीहरू, कता हराउनुभयो, कता भाग्नुभयो? ल यसको सही जवाब रहेको छ अप्सन सी सङ्गीतसँग सम्बन्धित छ है। ठिक छ, चलचित्रसँग भनेर धेरै साथीहरूले भनिरहनु भएको छ, किन हो मलाई थाहा भएन। ल एक नम्बर हुनुहुन्छ गणेशजी, दोस्रो नम्बरमा रेशमजी, तेस्रो नम्बरमा सुनुजी, चौथो नम्बरमा टिकेन्द्रजी, पाँचौँ नम्बरमा हुनुहुन्छ हाम्रो यमुनाजी। बाँकी नाम तपाईँहरूमा आज मैले राखिरहेको छु। ल ओके, उतार्नु पर्छ साथ भन्नुभएको छ। छिटो छिटो यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला भन्न चाहन्छु। अनि यो यसको राइट एन्सर पनि हेर्नु होला है, तपाईँहरू अलिकति कन्फ्युजन भए जस्तो छ। ग्रामी अवार्ड चाहिँ हाम्रो सङ्गीतसँग सम्बन्धित छ, ठिक छ, it's okay. ल शारदाजीले एकदम सही जवाब दिइसक्नु भएको छ। अब तपाईँहरूमा ढिलो नगरिकन राख्दैछु आजको लागि अर्को प्रश्न तपाईँहरूको स्क्रिनमा आइसकेको छ। सामाजिक सञ्जाल फेसबुकलाई प्रतिबन्ध लगाउने देश कुन हो? Option A Russia, option B चीन, option C Ukraine, option D Bharat. यसको सही जवाब के रहेको छ? कृपया कमेन्ट गर्न सक्नुहुन्छ। हामी छौँ कार्यक्रम ऱ्यापिड रेसमा, प्रत्येक दिन आउने गर्छ एजुकेसनको फेसबुक पेजमा है। जसलाई लिएर आउनेछ तपाईँको रसिलो रसिलो अनि रसिलो साथी समीर पचगाई। के छ तयारी कस्तो भइरहेको छ? पर्सि त पोखराको होइन त, पाँचौँ नम्बरको एक्जाम कडा भिडन्त भइरहेको छ। 45 नम्बर ल्याउनुपर्छ है साथीहरू। तपाईँहरूले के गर्नुपर्छ भने नआउने प्रश्नलाई चाहिँ स्किप गर्नु होला है। फेरि नआउनेमा पनि पुरै लागि पर्नुभयो भने पर्सिको लागि के गर्नुहोस् भने पहिला सरसर्ती जीके सर्ट लाउनु होला अनि आइक्यूको आम लाउने गर्नु होला। फेरि आइक्यूमै घुम्नुभयो भने 45 नम्बर आउँदैन है साथीहरू। यो कुरालाई पनि याद राख्नु होला, अलिकति स्किप गर्नु होला, पढाइलाई पनि अलिकति चतुरपूर्वक पढ्नु होला भन्दै यो प्रश्नको सही जवाब दिने समय सकिसकेको छ। यसको सही जवाब रहेको छ अप्सन बी चीनले है। ल अप्सन सी चीन भनेर, अप्सन बी चीन भनेर आउनुभएको छ शोभा विष्टजी, स्वागत छ हजुरलाई। आउनुहुन्छ एक नम्बरमा राम पण्डितजी, दोस्रो नम्बरमा रमेशजी, तेस्रो नम्बरमा शीतलजी हुनुहुन्छ, चौथो नम्बरमा निशोरजी हुनुहुन्छ, पाँचौँ नम्बरमा। जम्मा 74 जना साथीहरूले मात्र ल टिकटक सम्झेर डी लाए भन्नुभएको छ। ओके, हाम्रो मुना नेउपानेजी 74औं नम्बरमा हुनुहुन्छ, हाम्रो राजा नेउपानेजी हुनुहुन्छ एक नम्बरमा 12वटा प्रश्नको सही जवाब दिएर। अब तपाईँहरूमा आज ढिलो नगरिकन राखिदिन्छु आजको लागि 15औं प्रश्न तपाईँहरूको स्क्रिनमा अब आइसकेको छ। अन्तर्राष्ट्रिय युवा दिवस कहिले मनाइन्छ? Option A August 12, option B August 9, option C August 10, option D August 11। यसको सही जवाब दिइरहेको छ, कृपया कमेन्ट गर्न सक्नुहुन्छ। आज कार्यक्रम ऱ्यापिड रेसमा प्रत्येक दिन आउनेछ यो फेसबुक पेज मार्फत।
जसलाई लिएर आउनेछु। तपाईँहरू केही कुराहरू साथी समीर बजगाई। ल, यो हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला, जसले गर्दा नयाँ नयाँ प्रतिभाहरू मञ्चमा आउनुहुनेछ र तपाईँलाई कलात्मक दिनुहुन्छ है साथीहरू। 15वटा प्रश्न तपाईँहरूमा राखिसकेको छु। यदि तपाईँहरू हामीसँग जोडिन चाहनुहुन्छ भने हामीसँग हुनुहुन्छ हाम्रो दीपक शाह सर। उहाँले सामान्य ज्ञानलाई अझ सामान्य बनाएर तपाईँहरूलाई जिरो लेभलदेखि पढाउँदै लग्नुहुन्छ र तपाईँलाई सामान्य ज्ञानको टिचरै बनाइदिनुहुन्छ है साथीहरू। यो कुरामा चाहिँ ढुक्क हुँदा हुन्छ। दीपक सरले तपाईँलाई हुन्छ नि साना साना कुरादेखि लिएर एकदम बृहत रूपमा अगाडि बढाउँदै लिएर जानुहुन्छ है। हामीसँग जोडिनुहोस्, हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला पम्पाज एजुकेसन, जहाँ यो ऱ्यापिड टेस्ट पनि आउने गर्छ। हामीले राख्छौँ विभिन्न लोकसेवाका सामग्रीहरू। र 15वटा प्रश्नसम्म आइपुग्दा तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोस् त। ल, अब एक मिनट चाहिँ मेरो लागि, एक मिनट मेरो लागि छुट्याउनुहोस्। अनि तपाईँलाई कस्तो लाग्छ यो कार्यक्रमलाई अझ के गर्नु पर्ला, सल्लाह सुझाव प्रतिक्रिया दिनुपर्छ है साथीहरूलाई, दिनुहोस् त। के गर्नु यो कार्यक्रमलाई अझ व्यवस्थित र परिमार्जित कसरी गर्दै लाने, तपाईँहरूकै सल्लाह अनुसार हामी अगाडि बढ्दै जानेछौँ है साथीहरू। ल छिटो गरौँ त, कमेन्ट गर्नुहोस् त। ल कमेन्ट गरिरहनु भएको छ ए भनेर, ए भनेर बोलाउनु भएको क्या हो साथीहरू? ओके जङ्गबहादुरजी, thank you so much. August 12 भन्नुभएको छ, कृपया कमेन्ट गर्न सक्नुहुन्छ। ल गलजी धेरै राम्रो भन्नुभएको छ। विजय शाहजीले thank you so much. Okay हाम्रो राजेश केसीजीको नाम निस्क्यो है, बधाई छ। Thank you so much यात्रीजी। हस् हुन्छ दिनेशजी, हामी टपिक वाइज पनि अब लिएर आउँछौँ है। यो गण्डकी प्रदेशको इक्जाम सकेपछि हामी नासुलाई केन्द्रित भएर अगाडि बढ्छौँ, त्यसपछि कोशी प्रदेशलाई, ठिक छ? ओके हुन्छ, हामी क्वेसन अझ बढाउँदै लिएर जानेछौँ। तपाईँले पनि हाम्रो कार्यक्रमलाई सेयर गर्नुहोला, माया गर्नुहोला, अनि मात्र हामी अझ राम्रो गर्दै जानेछौँ है। ओके सरस्वतीजी thank you so much, लिजाजी thank you so much हजुरलाई भन्न चाहन्छु। ल अब तपाईँहरूमा हो नि है भूमिकाजी, ल thank you यात्रीजी, अब हामीसँग यात्रा गर्नुपर्छ है। हस् अर्जुनजी thank you so much. ल मुस्कानजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। रामजी ल यो डिएससीलाई पनि मिल्छ है, सबैलाई मिल्छ। तपाईँले मैले यहाँ पनि शिक्षक सेवा आयोगलाई सोधेका प्रश्नहरू पनि राखिरहेको छु है। Okay thank you so much भन्दै यसको सही जवाबतर्फ हामी अगाडि बढ्छौँ। यसको सही जवाब रहेको छ अप्सन ए अगस्त 12। अगस्त 12 भनेर के हो, जम्मा 30 जना साथीहरू मात्र हुनुहुन्छ। यमुनाजी हुनुहुन्छ एक नम्बरमा, रेशमजी दोस्रो नम्बरमा, मनोजजी तेस्रो नम्बरमा, शिलाजी हुनुहुन्छ चौथो नम्बरमा, मुकेशजी पाँचौँ नम्बरमा, गोनोजी हुनुहुन्छ 11औं नम्बरमा। किन ढिला आउनु भएको? निरोधाजी 19औं नम्बरमा हुनुहुन्छ है। ल राधा नेउपानेजी हुनुहुन्छ सबैभन्दा अगाडि 13वटा प्रश्नको सही जवाब दिएर। समसामयिक चाहिँ अब पर्सि इक्जाम भएर ल्याएको है, ठिक छ। त्यही भएर हामीले एक दुई दिन चाहिँ कन्टिन्यू रूपमा समसामयिक लिएर आएका हो। अब पछि ल्याउँदैनौँ, पछि हामी सेट सेट बनाएर आउँछौँ। ल अब तपाईँहरूमा आज राख्दैछु आजको लागि सोह्रौँ प्रश्न। नेपालमा राष्ट्रिय विज्ञान दिवस कहिले मनाइन्छ? Option A Baisakh 1, option B Ashwin 1, option C Kartik 9, option D Mangsir 9। यसको राइट एन्सर के रहेको छ? कृपया कमेन्ट गर्न सक्नुहुन्छ। अनि यो हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला भन्न चाहन्छु। छिटो छिटो कमेन्ट गर्नुहोस्। तपाईँलाई मैले अब राष्ट्रिय दिवसहरू, अन्तर्राष्ट्रिय दिवसहरू किन राखेको भनी यस्ता प्रश्नहरू पनि धेरै सोधिरहेको हुन्छन् परीक्षामा। त्यही भएर तपाईँले सबै दिवसहरू पढेर जानुहोला। कहिलेकाहीँ जोडा मिलाउनु पनि सोध्नेछ है साथीहरू। त्यही भएर तपाईँले यो प्रश्नहरूलाई राम्रोसँग हेर्न सक्नुहुन्छ। ल यसको सही जवाब के रहेको छ? हामी हेर्न गइरहेका छौँ। यसको सही जवाब रहेको छ अप्सन बी आश्विन 1 गते।
अप्सन बी भनेर सबैभन्दा अगाडि आउनु भएको छ। ओके, शोभा विष्टजी हुनुहुन्छ एक नम्बरमा, रोशनीजी दोस्रो नम्बरमा, कुनोरजी हुनुहुन्छ तेस्रो नम्बरमा, यमुनाजी चौथो नम्बरमा हुनुहुन्छ भने तीर्थराजी पाँचौँ नम्बरमा। 159 जना साथीहरूले सही जवाब दिनुभएको छ। बाँकी नाम तपाईँहरूमा आज मैले राखिरहेको छु। कृपया यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला, जसले गर्दा नयाँ नयाँ प्रतिभाहरू यो मञ्चमा आउनुहुनेछ र तपाईँहरूलाई कडा टक्कर दिनुहुन्छ है। ल, आफू कहाँ हुनुहुन्छ मजाले आफ्नो प्रोफाइल पिक्चर हेर्नुहोस् र मुसुक्क मुस्कुराउनु होला है। जो धेरै हाँस्छ ऊ धेरै बाँच्छ भन्ने मूल मन्त्रका साथ हामी अगाडि बढिरहेका छौँ साथीहरू। ल, कृपया तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ हेर्न सक्नुहुन्छ, कति नम्बरमा हुनुहुन्छ कमेन्ट गर्नुहोला। राजा नेपालीजीले 15वटा प्रश्नको सही जवाब दिनुभएको छ। के भइरहेको छ है साथीहरू? ल, अब तपाईँहरूमा आज राख्दैछु आजको लागि अर्को प्रश्न। अर्को प्रश्नको लागि तपाईँ तयार हुनुहुन्छ? Are you ready? Okay, I am ready भन्नुभएको छ। 17 प्रश्न तपाईँहरूमा आइसकेको छ। सोह्रौँ योजनामा तोकिएको दीर्घकालीन सोचको राष्ट्रिय लक्ष्यहरू हासिल गर्नका लागि कुन आर्थिक वर्षलाई आधार वर्ष कायम गरेको छ? ल, कृपया कमेन्ट गर्न सक्नुहुन्छ। Option A, B, C, D. Comment गर्ने सेवा, लोकसेवा, सुरक्षा संस्थानका तयारी क्लास गर्न सक्नुहुन्छ। हामीसँग अनलाइन र भौतिक माध्यमबाट धमाधम कक्षाहरू सञ्चालन भइरहेका छन्। नायब सुब्बा खरिदारको विशेष तयारी क्लास भइरहेको छ। त्यसै गरी हामीसँग असाइन र इन्सपेक्टरको विशेष तयारी क्लास भइरहेको छ। अधिकृत क्याडेटको पनि तयारी क्लास भइरहेको छ। विद्युत प्राधिकरणको विशेष तयारी क्लास भइरहेको छ। तपाईँहरू हामीसँग जोडिनुहोस् र आफ्नो यो वर्ष सरकारी सेवाको वर्षलाई सफल बनाउनुहोस् है साथीहरू। ठिक छ? ल, यसको सही जवाब के रहेको छ? यसको सही जवाब धेरैजना साथीहरूलाई अलिक गाह्रो लाग्न सक्छ। ठिक छ, तपाईँहरूमा कन्फ्युजन भइरहेको छ। आधार वर्ष भनेको छ, अन्त्य वर्ष होइन है। तपाईँले डी चाहिँ के आधारमा लाउनु भएको मलाई थाहा भएन। ओके, हाम्रो दिपेन्द्रजी एकदम कडा हुनुहुन्छ। ल, आधार वर्ष रहेको छ, आर्थिक वर्ष 2079-80 रहेको छ है साथीहरू है। आर्थिक वर्ष 2080-81 चालु रहेको र पूर्ण तथ्याङ्क नआएको अवस्था भएकोले यो 69 80 79-80 को तथ्याङ्कलाई आधार दिएको छ है। हाम्रो 80-81 चालु अवस्थामा थियो, त्यही भएर यसको राइट एन्सर अप्सन बी रहेको छ। धेरैजना साथीहरूलाई थाहा नहुन पनि सक्छ। यो प्रश्नलाई हेर्नुहोस्, मनन गर्नुहोस्, विचार गर्नुहोस्, यो कसरी हुन्छ भन्ने पनि लागिरहेको होला है। यसको सही जवाब चाहिँ त्यही हो, त्यही भएर सबैभन्दा थोरै 25 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। रत्नेशजी हुनुहुन्छ एक नम्बरमा, कोनोरजी दोस्रो नम्बरमा, दिपेन्द्र नेपालीजी हुनुहुन्छ तेस्रो नम्बरमा, गौरी राणाजी चौथो नम्बरमा, धनाजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरूमा आज मैले राखिरहेको छु। ल, आज त सबै आलु भन्नुभएको छ। ल, राजा नेपालीजी नै हुनुहुन्छ सबैभन्दा अगाडि। ल, कोनोरजी पनि आइसक्नु भएको छ है पछ्याउँदै। ओके, हो बाबुजी, स्वागत छ हजुरलाई। टमाटर खाइयो भन्नुभएको छ, आधा देखिएन भन्नुभएको छ, अब देख्नु भयो नि है। ल, अब तपाईँहरूमा आज राख्दैछु आजको लागि 18 प्रश्न। सोह्रौँ योजनाको दीर्घकालीन राष्ट्रिय लक्ष्य अनुसार तलका मध्ये कुन समृद्धि अन्तर्गत पर्दछ? अप्सन ए सुशासन, अप्सन बी उच्च र समतामूलक राष्ट्रिय आय, अप्सन सी स्वास्थ्य र सन्तुलित पर्यावरण, अप्सन डी राष्ट्रिय एकता। यो सबै मिलेछ सर भन्नुभएको छ, हो नि। तपाईँको नामै यार गाह्रो छ, कसरी पढ्नु होला? कृपया कमेन्ट गर्न सक्नुहुन्छ। Option ABCD right answer comment गर्नु होला। अनि हाम्रो कार्यक्रमलाई खोइ त सेयर गर्नुहोस् न, अन्तिममा त सेयर गरिदिनुहोस् न यार। तपाईँहरू के हो के हो, छिटो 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 यो लाइभलाई व्यापक रूपमा सेयर गर्नु होला है साथीहरू।
200 सेयर पुर्याउनु पर्यो, खोइ त पुगेन नि त आज। ल, यसको सही जवाब के रहेको छ? हामी अगाडि बढ्न गइरहेका छौँ। यसको सही जवाब रहेको छ अप्सन बी, उच्च र समतामूलक राष्ट्रिय आय रहेको छ। अप्सन बी भनेर आउनुभएको छ। ओके, गणेशजी हुनुहुन्छ एक नम्बरमा, राधिकाजी दोस्रो नम्बरमा, टिकेन्द्रजी तेस्रो नम्बरमा, रेशमजी चौथो नम्बरमा, यमुनाजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरूमा मैले यहाँ राखिरहेको छु, हेर्न सक्नुहुन्छ है। ल, अहिलेसम्म आइपुग्दा हाम्रो राधा नेपालीजी हुनुहुन्छ सबैभन्दा अगाडि। 18वटा प्रश्न सकिसकेका छन्। अब तपाईँहरूमा दुईवटा प्रश्न मात्र रहेको छ। ल, तपाईँहरूमा राख्दैछु आजको लागि 19औं प्रश्न तपाईँहरूमा आइसकेको छ। 16औं पञ्चवर्षीय योजना अनुसार यस योजनाको अन्त्यसम्म निरपेक्ष गरिबी कति प्रतिशतमा झार्ने लक्ष्य रहेको छ? अप्सन ए 24.09%, option be 12%, option C 5%, option D 0%। छिटो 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 छिटो। अभूतपूर्व योगदान, जोस जाँगर हामी सदैव माया गरिराख्नेछौँ है साथीहरू। ल छिटो, यो प्रश्नको सही जवाब के रहेको छ? पम्पा एजुकेसनमा जोडेर तपाईँले शिक्षक सेवा, लोक सेवा, संस्थान सुरक्षाको तयारी क्लास गर्न सक्नुहुन्छ। हाम्रोमा भौतिक र अनलाइन माध्यमबाट तयारी क्लास भइरहेको छ। छिटो गर्नुहोला, हामीसँग जोडिन पनि सक्नुहुन्छ। यो प्रश्नको सही जवाब दिने समय सकिसकेको छ। यसको सही जवाब के रहेको छ? यसको सही जवाब रहेको छ अप्सन बी, 12%मा झार्ने लक्ष्य लिएको छ है। हेर्नु होला, बुझ्नु होला। हो र रेणुकाजी हो के हुन्छ? ल गणेशजी के हो, हिजो पढेको बिर्सिने? ल अब हामी रिपोर्टतर्फ अगाडि बढ्छौँ। 103 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। राधा नेपालीजी हुनुहुन्छ एक नम्बरमा, रेशम बस्नेतजी दोस्रो नम्बरमा, शोभाजी हजुर ढिलो आउनु भएको थियो क्या, तपाईँ हुनुहुन्छ तेस्रो नम्बरमा, विकासजी चौथो नम्बरमा, तीर्थराजजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरूमा आज मैले यहाँ राखिरहेको छु, हेर्न सक्नुहुन्छ है कतिवटा मिलाउनु भयो त्यहाँ आइरहेछ। ल तपाईँहरूले कतिवटा मिलाउनु भएको छ तपाईँहरूको यहाँ आइरहेको छ, हेर्न सक्नुहुन्छ। ओजनजीले ल यी मिना विश्वकर्माजीले हेर्नुहोस् त 16वटा मिलाउनु भएको छ, ठिक छ। मनोजजीले 11वटा मिलाउनु भएको छ, अर्जुनजीले 10वटा मिलाउनु भएको छ, मिना भण्डारीजीले पनि 16वटा मिलाउनु भएको छ, हाम्रो बबिताजीले 9वटा मिलाउनु भएको छ। ल राधा नेपालीजी हुनुहुन्छ एक नम्बरमा, मिनाजी दोस्रो नम्बरमा, कोनोरजी हुनुहुन्छ तेस्रो नम्बरमा, मुस्कानजी हुनुहुन्छ चौथो नम्बरमा, राखीजी हुनुहुन्छ पाँचौँ नम्बरमा है। अहिलेसम्म तपाईँहरूमा आज उत्कृष्ट 10 राखिसकेको छु। ओके ल ल अब तपाईँहरूमा आज राख्दैछु आजको लागि अन्तिम प्रश्न। अन्तिम प्रश्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? Are you ready? खोइ त जोस जागर। अनि यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूमा आज। हो र ल शोभाजी, अबदेखि चाहिँ चाँडो आउनु पर्यो है, नभए तपाईँलाई कारवाही हुन्छ। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ, फिडब्याक दिन सक्नुहुन्छ, अनि अन्तिममा भए पनि यो कार्यक्रमलाई सेयर गर्नुहोला है। ओके ओजन बाबुजी, thank you so much, thank you so much भन्न चाहन्छु। तपाईँले त्यो फ्री फायर छोडेर पनि हामीलाई देखाउनु भएको यो मायाको उच्च सम्मान छ। Are you ready? Are you ready? Okay, I'm ready भन्नुभएको छ। अब तपाईँहरूमा राख्दैछु आजको लागि अन्तिम प्रश्न। आइसकेको छ तपाईँहरूको मोबाइलको स्क्रिनमा। अब सेकेन्ड लेभलको क्वेसन तलका बनाइ उहाँले विचार गर्नुहोस्। अप्सन एकमा छ 96 ओस्कार अवार्ड 2024मा उत्कृष्ट चलचित्रको अवार्ड ओपनहाइमरलाई प्रदान गरियो। दुई नम्बरमा छ युवा वर्ष उपलब्धि पुरस्कार 2081 रङ्गकर्मी केदार श्रेष्ठलाई प्रदान गरियो। हो साथीहरू, के हो यो साँचो हो? हस् हुन्छ, अब सकिन लाग्यो, सकिन लाग्यो यार, अब के लेख्छ होला ल, के यो साँचो हो?
जसले गर्दा नयाँ नयाँ प्रतिभाहरू यो मञ्चमा आउनुहुन्छ है साथीहरू। ल नेपाल दर्पण सुरु भन्नुभएको छ के किरणजीले। ल यसको सही जवाब के रहेको छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। यहाँ भनेका कुराहरू दुइटै सही हो कि होइन, कि एउटा मात्र सही हो कि दुइटै सही हो कि दुइटै गल्ती हो, तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। अनि हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला। अन्तिम प्रश्न तपाईँहरूमा आज मैले राखिरहेको छु, यसको सही जवाब धेरैभन्दा धेरै साथीहरूले दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। पर्सि गण्डकी प्रदेशको इक्जाम रहेको छ, तपाईँहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। तपाईँहरूले राम्रोसँग परीक्षामा जवाब दिनुहोला। 45 नम्बर ल्याउन धेरै गाह्रो छ है साथीहरू, अलिकति हुन्छ नि आफ्नो होसलाई नगुमाउनु होला। अप्ठ्यारो क्वेसन होला पहिला स्किप गर्दै जानु होला, राम्रो राम्रो आफूलाई आउने कन्फर्म भएका क्वेसन आउनु होला। 28वटा प्रश्न चाहिँ मिलाएर आउनु होला है। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। भोलिको लागि तपाईँहरूलाई पर्सिको लागि एकदम राम्रो होस्। ल अनि तपाईँहरूलाई आजको प्रश्न कस्तो लाग्यो साथीहरू? आजको प्रश्नहरू तपाईँलाई कस्तो लाग्यो? मैले धेरै सजिला सजिला प्रश्नहरू राखेका थिएँ, तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न सक्नुहुन्छ। ल एक मिनट कमेन्ट गर्नु त, छिटो छिटो, ल छिटो छिटो, कस्तो लाग्यो आजको प्रश्नहरू तपाईँलाई कस्तो लागेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। यो प्रश्न कहाँबाट ल्याउनु भएको भन्नुभएको छ, मैले मङ्गल ग्रहबाट मगाएको है, अब यतातिर त आउँदैन त्यही भएर। ल हतारमा टाइपिङ मिस्टेक हो रे हाम्रो कोनर्जीको। ल दामी दामी भन्नुभएको छ, लास्ट गाह्रो भन्नुभएको छ हो र अहिलेसम्म नसुनेको प्रश्न भन्नुभएको छ। 23 मिलाए त हो, तपाईँले 28 त मिलाउनु पर्यो नि त, के के हानेको गल्ती हुनसक्छ, अनि 23 मिलाएर कहाँ हुन्छ त? 23 त बच्नु पर्यो तपाईँहरूको, अनि 23 बच्छ, तपाईँले हान्नुभएको 30मा 23 बच्छ, यो त 100% हुनै सक्दैन। यदि तपाईँले 23वटा मात्र हानेर आउनुभयो भने त एउटा न एउटा त गल्ती भइहाल्छ, अनि फेरि तपाईँ फेल है। त्यही भएर 28वटा चाहिँ बच्ने गरी गर्नुहोला। Okay, thank you so much Shobhaji, Lucky bro Panditji thank you so much, राम्रो छ भन्नुभएको छ, दामी खतरा भन्नुभएको छ। ल यसको सही जवाब के रहेको छ अब हामी हेर्न गइरहेका छौँ। यसको सही जवाब रहेको छ दुवै ठिक छ है साथीहरू, ओपनहाइमरलाई नै दिएको छ है। 96 ओस्कार अवार्ड 2024मा उत्कृष्ट चलचित्रको अवार्ड ओपनहाइमरलाई नै दिएको छ है। मेरो टार्गेट 30वटा भन्नुभएको छ। ओके 30वटा त बनाउनै पर्यो नि, 30वटा बनाउनु भएन भने तपाईँ फेल। कम्तीमा 30वटा चाहिँ मिलाएर आउँछु भनेर जानु है साथीहरू, नभए त गाह्रो छ, फेरि सेकेन्ड पेपर पढेर काम छैन। ठिक छ, अब हामी अगाडि बढ्दैछौँ रिपोर्टतर्फ। तपाईँहरूलाई एकदम मजाले गर्नु होला है। कृष्णचन्द्र ठकुरीजी हुनुहुन्छ हाम्रो एक नम्बरमा, रेशमजी दोस्रो नम्बरमा, शीतलजी तेस्रो नम्बरमा, रमेशजी चौथो नम्बरमा, तीर्थ राजी पाँचौँ नम्बरमा हुनुहुन्छ। बाँकी नाम तपाईँहरूमा होइन। दिपेन्द्रजी हजुरको पनि तयारी एकदम राम्रो छ, मैले हेरिरहेको छु, तपाईँले सही जवाब दिइरहनु भएको छ। ल हो है, हो ल ठिक छ, दुइटै ठिक छ है कोनोजी, दुइटै ठिक छ। ओके भूमिकाजी thank you so much. अब तपाईँहरूमा राख्दैछु आजको रिजल्टतर्फ हामी अगाडि बढ्दैछौँ। राजा नेपालीजी हुनुहुन्छ एक नम्बरमा, उहाँले 18वटा प्रश्नको सही जवाब दिएर सबैभन्दा अगाडि हुनुहुन्छ भने मिना विश्वकर्माजी हुनुहुन्छ दोस्रो नम्बरमा, उहाँले 17वटा प्रश्नको सही जवाब दिनुभएको छ। राखी जाति हुनुहुन्छ तेस्रो नम्बरमा, 15वटा प्रश्नको सही जवाब। हेर्नुहोस् त कोनोरजी हुनुहुन्छ, ल ढिलो आएर पनि चौथो नम्बर हुनुहुन्छ, उहाँले 15वटा प्रश्नको सही जवाब दिनुभएको छ। हाम्रो जङ्गबहादुरजी हुनुहुन्छ पाँचौँ नम्बरमा, भूमिका भुजेलजी छैटौँ नम्बरमा, रकिब पण्डितजी सातौँ नम्बरमा, मुस्कानजी आठौँ नम्बरमा, सन्दर्भजी हुनुहुन्छ नौ नम्बरमा, यमुना विश्वकर्माजी हुनुहुन्छ दसौँ नम्बरमा। हो र ल तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो कृपया यहाँ कमेन्ट गर्न सक्नुहुन्छ। साथीहरू के छ, कस्तो छ तयारी, कस्तो भइरहेको छ? इक्जामको सबै तयारी सकियो, अब पढ्न मात्र बाँकी छ भन्ने त होइन नि, होइन? इक्जामको सब तयारी सकियो, अब पढ्न मात्र बाँकी छ भनेर त बस्नु भयो भने फेरि चिप्लिन्छ है साथीहरू। ओके बाबु दिपकजी, तपाईँ अर्कोचोटि एक नम्बरमै आउनुहुन्छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो कार्यक्रमबाट म बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँ हाँसी खुसी रहनुहोला। हवस् त, नमस्कार।
सर नमस्ते।